नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज लामा, उहाँ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हुनुहुन्छ। जसरी मुलुकको राजनीतिमा विवाद हामी देख्ने गर्छौँ, त्यस्तै गरी खेलकुद क्षेत्रमा पनि विवादै विवाद छ। मन्त्री र सचिव, सदस्य सचिव बीच राम्रो सम्बन्ध छैन। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो, जसको परिणाम युवराज लामा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हुनुहुन्छ। बाहिर सुनिए अनुसार मन्त्री र सचिव विवाद छ, यस्तो विवाद छ कि बोलचाल समेत छैन भन्छन्। त्यस्तै अखिल नेपाल फुटबल सङ्घमा विवाद छ, ओलम्पिक कमिटीमा विवाद छ, एसियाड गेममा कन्त बिजोग देखा पर्यो। सम्भवतः विमला तामाङ जो खेलकुद परिषद खेलकुदको छनौटमा परेकी थिएनन्, उनी नगएको भए नेपालले काँस्य पदक पनि प्राप्त गर्ने थिएन। यो कन्त बिजोग अवस्था छ। यसले समग्र रूपमा भन्दा नेपालले प्रारम्भमा जसरी खेलकुद क्षेत्रमा उत्थान गर्छ भन्ने जो अपेक्षा गरिएको थियो त्यो अवस्था रहन सकेन। यसमा नेतृत्व जिम्मेवार छ र मूलत समस्या के हो? अहिले पछिल्लो समयमा एउटा प्रस्ताव मस्यौदा मेरो हातमा परेको छ, जहाँ खेलकुद विकासका लागि भनेर खेलकुद विकास सभाको एउटा परिकल्पना गरिएको छ, जसमा प्रधानमन्त्रीदेखि लिएर सहअध्यक्ष, अध्यक्ष प्रधानमन्त्री हुने, त्यस्तै सहअध्यक्ष लगायतको एउटा कल्पना पनि गरिएको छ। यसले यो समग्र रूपमा भन्दाखेरि नेपालको शिर उँचो हुन सकेको छैन खेलकुद क्षेत्रमा। त आज म युवराज लामासँग यी तमाम मुद्दामा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, thank you.
मैले अलिकति फेरिस्त बताएँ, वास्तवमा हेर्दा कस्तो देखियो भने साह्रै ठुलो समस्या रहेछ। यहाँ र मन्त्रीबीच चाहिँ भएको के, जसले गर्दा मान्छेमा कन्फ्युजन भयो कि सदस्य सचिव नै को छ कि क्या हो भने जस्तो पनि यस्तो पनि सुनिन्छ, तर यहाँ नै हुनुहुन्छ है। यो वास्तविक समस्या बताइदिनुहोस् न।
यसो भयो, मन्त्रीज्यू मलाई लाग्छ फागुन 11 गते आउनुभयो। फागुन 11 गतेदेखि नै एक किसिमको मन्त्रीज्यूको चाहना के रह्यो भन्दाखेरि हामीहरूले त्यहाँबाट छोडिदियोस् र अनि उहाँको आफ्नो पार्टीबाट कोही ल्याउने उहाँको इच्छा र चाहना देखा पर्यो। अनि मैले के भने भन्दाखेरि यो युवराज लामाको मात्र विषय होइन, यो चाहिँ सिङ्गो देशको नियुक्ति सम्बन्धी हो। तपाईँहरू शीर्षस्थ नेता बसेर निर्णय गर्नुहोस्, हामी एक मिनट पनि रहन्नौँ, नीतिगत रूपमा रहन्नौँ, लिगली जुन अधिकार छ त्यसलाई प्रयोग गर्छौँ भनिसकेपछि जेठ 2 गते मन्त्रीज्यूले के गर्नुभयो भन्दा हामी 6 जनालाई तपाईँको टाइम पिरियड सक्यो जानुहोस् भनेर बर्खास्त गर्नुभयो। त्यसपछि हामी बर्खास्त गर्नुभयो।
हुकुमी आदेश जारी गर्नुभएको छ हैन?
अनि त्यसपछिबाट जुन आदेश वास्तवमा क्याबिनेटले निर्णय गरेको भए पनि एउटा त्यसको एउटा एक किसिमको न्यायिक हुन सक्थ्यो अथवा नजिर हुन सक्थ्यो विगतका जस्तै, विगतका नजिरलाई पनि फलो गरेन। उहाँले व्यक्तिगत रूपमा निर्णय गरेर हामीलाई दिए। हामी सम्मानित अदालतमा गयौँ, सम्मानित अदालतले हामीलाई स्टे अर्डर जारी गरियो होइन। अनि त्यसपछिबाट आएर हामीहरू फेरि काम गर्न सुरु गऱ्यौँ। भएको यति मात्र। तर के हो भन्दाखेरि यो त मेरो मात्र केस हो। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएको नाताले देशका सम्पूर्ण जनताले, खेलप्रेमीले थाहा पाए। अहिले कतिवटा मन्त्रालयमा यस्ता केसहरू धेरैहरू भएका छन्। के हो भन्दाखेरि अन्य पार्टीका मान्छे अन्यसँग नमिल,
भनेको युवा तथा खेलकुद मन्त्रालय बाहेक अरू मन्त्रालयमा पनि भन्न खोज्यो,
अरू मन्त्रालयमा पनि यस्तो धेरै भइराखेको छ, धेरैहरू भयो। मका त फोन आउने गर्छ।
जहाँ पनि पोलिटिक्स।
यो पोलिटिक्स भन्दा पनि यसलाई राजनीति त म भन्दै भन्दिनँ। यो के हो भन्दा सङ्कीर्णवाद चिन्तनको उपज हो यो। के पोलिटिक्स भनेको त सबैलाई मिलाएर लाने, व्यवस्थापन गर्ने हो नि।
युवराज लामा नि, युवराज लामाका बारेमा राम्रो तपाईँको राम्रो इमेज पनि छ, तर यहाँले एउटा सहारा लिनुभयो पोलिटिकल शक्तिको, अनि मन्त्रीले फेरि यहाँ त कस्तो देखिन्छ भने एउटा पक्ष आउँछ त्यो हाबी हुन्छ, अनि अर्को पक्ष आउँछ फेरि उसले चाहिँ त्यो ठाउँमा पुग्ने प्रयत्न गर्छ, मन्त्रीजीहरूको पनि कमिटमेन्ट हुन्छ।
हजुर,
यसरी हरेक क्षेत्रमा राजनीतिक पक्ष हाबी भयो कि विचार प्रिभेल गर्ने भन्दा पनि यो ढङ्गले जान थाल्यो।
यसो भयो। म यसमा एउटै मात्र सोध्छु, देश र कुनै पनि क्षेत्र जस्तो खेलकुद क्षेत्रलाई मलाई 4 वर्षको लागि जिम्मा दिएपछि त्यो 4 वर्ष काम गर्ने र 4 वर्षपछि समीक्षा गर्ने काम हो। तर के छ यहाँनिर भन्दाखेरि सबै धेरै जस्तो पार्टीको म भन्छु, मेरै पनि पार्टीभित्र र अन्य सबै पार्टीमा के हो भन्दाखेरि पोलिटिकल सङ्कीर्णवाद, आफ्नो मान्छे मैले गरेका काम कारवाही र मेरो मान्छेले गरेको सबै ठिक र अन्य बेठिक भन्ने, अब त्यसका भिक्टिम अहिले म पनि भएँ। तर के हो भने राष्ट्रिय खेलकुद परिषदमा आएपछि मैले त्यो अभ्यास गरिनँ। मैले के भने भन्दाखेरि खेलकुद भनेको सबैले चलाउनुपर्छ, खेलकुद भनेको एकताको प्रतीक हो, विश्व एकताको प्रतीक हो र खेलकुद भनेको समग्र विकासको एउटा मापन पनि हो है। त्यस कारणले गर्दा क्षमता र प्रतिभा भएको मान्छेबाट मात्रै चलाउनुपर्छ, यसलाई निषेधको पोलिटिक्स गर्नुहुन्न भनेर मैले राष्ट्रिय खेलकुद परिषदमा 1080 जना राष्ट्रिय कर्मचारीहरू हुनुहुन्छ, करिबन 136-37वटा सङ्घ छ, त्यसका 3000 जति नेतृत्वहरू हुनुहुन्छ विभिन्न तहमा। मैले कहिले पनि तपाईँ कुन पार्टीबाट बिलोङ हुनुहुन्छ भनेर कसैले पनि निषेध गर्ने र कसैले पनि निकाल्ने काम मैले गरिनँ।
यहाँले सङ्घको कुरा गर्नु नि, त्यो सङ्घ पनि सबै क्याप्चर छ अरे, त्यो सङ्घ त डिफङ्क छ, कामै केही गर्दैन, एक एकवटा कोठा लिया छ, औचित्यहीन सङ्घ संस्था छ, अनि त्यसलाई चाहिँ भत्ता खुवाउने, तिनीहरू विभिन्न केही काम पनि गर्दैनन्, त्यो क्रिएटिभ छैन भनेर भन्छन् नि।
हो, सङ्घहरू यसो भएको छ, धेरैवटा सङ्घ छ। नेपालको ऐनमा अथवा नियमावलीमा र नीतिमा, खेलकुद नीतिमा के छ भन्दा अधिकतमभन्दा अधिकतम सङ्घ खोल्ने र अधिकतमभन्दा अधिकतम खेलकुद गतिविधि गर्ने भन्ने नीति अन्तर्गत सङ्घहरू गठन भएको छ। त्यसमध्येमा निश्चित रूपले तपाईँले भन्नुभएको जस्तो धेरैवटा सङ्घको फङ्सन छैन। म आउनुभन्दा अगाडि त धेरैवटा सङ्घको चाहिँ पेसा कस्तो रहेछ, व्यवसाय कस्तो रहेछ भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदको आडमा विदेश भ्रमण गर्ने र राष्ट्रिय खेलकुद परिषदको आडमा खेलाडी र मान्छेहरू विदेशमा छोड्ने प्रवृत्ति र प्रकृति, त्यसले गर्दा धेरैजनालाई कारबाही पनि भइराखेको अवस्था रहेछ। तर त्यो अहिले न्यूनीकरण भएर अहिले निश्चित रूपले भिजा डेस्क भनेर हामीले बनायौँ, जहाँनिर स्ट्रिक्ट गऱ्यौँ।
यहाँले केही प्रयत्न गर्नुभयो होइन?
जस्तो पनि कुनै पनि विदेश जानको लागि विदेशको तपाईँको अथेन्टिक पत्रका साथ सबै डेटहरू सबै फिक्स भएपछि मात्र हामीले पठाउने र त्यसका प्रोसिजरहरू र प्यारेन्ट्सहरूको ग्यारेन्टी लिने प्रोसेस गएपछि त्यो व्यापार जुन साइड बिजनेस छ त्यो चाहिँ बन्द भएको छ। निश्चित रूपले समस्या छ, सङ्घमा समस्या छ,
त्यो जस्तो अब हेरौँ न है, म ब्रेकमा जानुभन्दा अगाडि यो विषय चाहिँ उठान गर्छु, त्यसपछि हामी ब्रेकमा जान्छौँ अनि फेरि कुराकानी गर्छु। जस्तै बताइदिनुहोस्, तपाईँ र मन्त्रीबीच विवाद छ, अब कसरी काम हुन्छ? मन्त्रालय तपाईँले कुनै फाइल पठाउनु मन्त्रीजीले रोकिदिनुहुन्छ, यो त मेरो मान्छे हो भने मलाई एमालेकै मान्छे भएको भए सहिलो हुन्थ्यो भनेर भन्नुहुन्छ। तपाईँ मन्त्रीजीले गरेको आदेश तपाईँले कार्यान्वयन गर्नु, अब त समस्या क्रिएट भयो नि त, के गर्ने यो त अप्ठ्यारो भयो त।
समस्या छैन अहिले। जस्तो भनौँ म फर्केर आएपछि के छ भन्दाखेरि ऐन कानुन नियमावली र कार्यविधिको गाइडलाइन अन्तर्गत बसेर काम गऱ्यो भने कुनै पनि समस्या छैन। सामान्य सर्वोच्च अदालतबाट फर्केर आएपछि अथवा विशेष त यो एसियन गेमको सन्दर्भमा जुन एक किसिमको सहमति भयो, पोलिटिकल सहमति नै भन्नुपर्छ त्यसलाई, होइन, खेलकुदलाई कसरी अगाडि बढाउने भन्ने एक किसिमको मन्त्रीज्यूहरू हाम्रो बिचमा बसेर छलफल भयो। त्यो छलफलपछि अहिले काम गर्नलाई त्यति अप्ठ्यारो परिस्थिति छैन, किनभने
अन्डरस्ट्यान्डिङ भएको छ भनेपछि मिल्न।
होइन हामीले कानुन सम्बद्ध खेलकुदको लागि मध्यनजर राखेर खेलकुद ऐन नियमावली कार्यविधि निर्देशक अन्तर्गत हिँड्दाखेरि त कुनै पनि समस्या नै छैन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज लामा, म राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
होइन, एसियाड गेममा त कन्त विजयको भयो त, राष्ट्रिय हामीले यत्र राष्ट्रिय खेलाडी भनेर गए, कहाँ ज्यामी काम खोज्न भागे भन्छन् कोही, अघि गएका जति त्यत्रो हामीले करोडौँ खर्च गऱ्यौँ, कोही जितेनन्। अब त्यो विमला तामाङले एउटा काँस्य पदक पनि धन्न त्यो छनौटमा नपरेको एउटा खेलाडीले त्यति पनि नजितेको भए त हाम्रो त केही नामो निशान केही नरहने। यी के भयो?
यसो छ, यसको समग्रतामा अहिले विश्वको खेलकुदको विकास, सबै विकसित राष्ट्रहरूले खेलकुदको विकास, स्पोर्ट्स साइन्स, हामी यहाँ खेलकुद मात्र भनिरहेछौँ, त्यहाँ अन्य देशमा खेलकुद विज्ञान स्पोर्ट्स साइन्स भन्ने छ, त्यसभित्र धेरै रिसर्चहरू भएको छ, धेरै प्रकारका रिसर्चका पछि त्यसमाथि लगानी भएको छ। त्यो लगानीको रिजल्टबाट आउने चाहिँ मेडल हो, होइन। जुन हामी कहाँ लगानी नहुँदाखेरि त भएको छ, कस्तो भएको छ भन्दा एउटा हात्तीलाई 5 किलो दाना दिएर मैले हात्ती पालेको छु भन्ने चाहिँ हाम्रो खेलकुदको लगानी छ। त्यसले गर्दाखेरि जुन प्रकारको सहभागिता हाम्रो
लगानी तदनुरूपको लगानी हुन सकेका छैन।
छैन, जति परिमाणमा अन्य देशले मेडलको लागि मेहनत गरेको छ, मेडलको लागि लगानी गरेको छ, एकजना खेलाडीलाई तयारी गर्नको लागि 5 देखि 6 करोड लगानी लाउँछ। हामी एसियन सहभागिता र तयारीको लागि 6 करोड 45 लाखले पुर्याइराखेको अवस्था छ। यद्यपि अहिलेको हाम्रो आर्थिक अवस्थाबाट त्यो धेरै देखिन्छ।
एसियन गेममा के भयो भन्दा अधिकतमभन्दा मैले सधैँ मिडियामा भन्ने गरेको थिएँ, 5-7वटा 10वटा 12वटा जतिवटा खेल छ मेडलको नजिक भएको खेलहरूलाई मात्र पठाउँ, यो ती धेरै मान्छे परिमाणमा नपठाउँ भन्ने थियो।
ए, तपाईँको त्यो प्रस्ताव थियो त्यो।
मैले बारम्बार मिडियामा भनिराखेको अवस्था छ।
अनि कसले त्यो, किनभने लिडरसिप त यहाँले लिड गर्नुहुन्छ।
यो यसो छ, मन्त्रीज्यू आउनुभयो, त्यसपछि ओलम्पिक कमिटी भन्ने पनि छ त्यहाँनिर, जो कि दुईवटा ओलम्पिक कमिटी विवादित छ, त्यसको बारेमा म पनि राखौँला। अनि यो सबै कुराले गर्दाखेरि नराखी नहुने, नगरी नहुने, त्यसमाथि फेरि मन्त्रीज्यूहरू मेरो बिचमा डिफ्रेन्स छ। डिफ्रेन्स हुने सन्दर्भमा के हो भन्दा होइन यति त गर्नै पर्ने भन्ने पनि भयो। अन्य सबै सन्दर्भमा यो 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 समस्याको रूपमा छ।
ओहो, कन्तविजो यति त जसरी नै गर्नै पर्यो भन्ने कुरा
यो चाहिँ समस्या अहिले मात्र होइन, यो निरन्तरताको
यो कसरी कन्ट्रोल गर्नु? जस्तो भन्नुहोस् न, यहाँले जुन प्रयत्न गर्नुहुन्छ, यहाँले प्रयत्न गर्नुहुन्छ होइन यो त गर्नै पर्छ भनेर मन्त्रीजी भन्छ, मन्त्रीजीको आफ्नो बाध्यता होला, यहाँले केही प्रयत्न गर्नुभयो होला, किन यहाँ चाहिँ खेलाडी नै पनि हो नि त, पूर्व खेलाडी, त्यस कारणले
होइन। यसमा इमान्दारितापूर्वक होइन, यसो छ, खेलकुदको नाममा अनुभव लिने भनेर एउटा जस्टिफिकेसन गर्ने हाम्रो बानी छ। खेलकुदको नाममा अधिकतमभन्दा अधिकतम मान्छे पठाइदियो, अनुभव लिन्छ, अनुभवबाट केही हुन्छ भन्ने छ। तर यो त लामो समयदेखि अभ्यास भएको सफलता भएको छैन। जस्तो मित्र राष्ट्र भारतले जम्मा 11वटा इभेन्टमा मात्र, 11वटा खेलमा मात्र मान्छे पठायो, श्रीलङ्काले जम्मा 11-12वटामा मात्र पठायो, सम्भावना भएको खेल अनि सबैलाई गर्यो।
म्याक्सिमम लगानी गर्यो, सम्भावना भएको खेललाई प्रतिस्पर्धामा उतार्यो
तर हामी कहाँ त्यो होइन। हामी कहाँ के हो भन्दाखेरि एउटा अवसर आउँछ विदेश घुम्ने र घुमाउने, त्यसमा अधिकतमलाई पठाइदिउँ, अधिकतमलाई घुमाइदिउँ र एकाध मान्छेलाई पनि छोडिदिउँ भन्ने पनि प्रवृत्ति र प्रकृति हामी कहाँ छ। त्यो विगतदेखि नै भइराखेको अवस्था। यसलाई के हो भन्नलाई यसको कसरी सल्युसन गर्ने भन्दाखेरि यो अध्ययनलाई एउटा मापनको रूपमा राखेर यसरी गर्ने भन्ने एउटा नीतिगत रूपमा गर्नु जरुरी छ। जस्तो नीतिगत खेलकुद ऐनमा के हुन्छ, बार गरिएको छैन। मात्र कुरा के हो भन्दाखेरि विदेश जाने खेलाडीले हामी कहाँ स्वीकृति लिनुपर्छ भन्ने मात्र छ। त्यसमा निश्चित बार, यो कन्डिसनमा सहभागिता गराउने भनेर अलिकति बार लगाइयो भने यो कन्ट्रोल हुन्छ। त्यसमा पनि ओलम्पिक कमिटी भन्नेहरूको लागि तपाईँले स्टेटमेन्ट सुन्नु भएको छ, उहाँहरूको लागि चाहिँ के हो भन्दाखेरि सहभागिता आफैमा जित भइसक्यो उहाँहरूको, होइन। जहाँ जहाँ उहाँहरू घुम्न जानु सक्छ, जहाँ जहाँ घुम्नको लागि उहाँहरूको अवस्था मिल्छ, अथवा जहाँ जहाँ उहाँले उहाँ जस्तो यदि खेलाडी मैले सहभागिता गर्यो भनेर त उहाँ धक्को लाउनु पऱ्यो नि, उहाँहरूको लागि यति भएका, तर देशलाई त त्यो पुग्दैन। समस्या कहाँ भन्दा ऐनमा र अनि नियमावलीमा अलिकति बार हुनु जरुरी छ। फेरि यस्तो छ, खेलकुदमा त के यस्तो पनि के भएको छ भन्दाखेरि अहिले यो इलिगल ओलम्पिक कमिटी राष्ट्रिय यो सम्मानित सर्वोच्च अदालतले इलिगल ठहर गरेको ओलम्पिक कमिटीले काम कारबाही गरिरहेछ। उनलाई त के हो भन्दा चाहिँ जे गर्दा पनि भयो नि त, हामीमा त दायरामा बस्नु पर्यो।
हो। अब यो जस्तो हामी विधिको शासनको कुरा गर्छौँ नि, एउटा ध्रुवबहादुर प्रधानजीको छ, अर्को रुक्म शमशेर राणा होइन।
रुकुम चाहिँ हजुर हजुर हजुर
रुक्म शमशेर राणाकोलाई चाहिँ सुप्रिम कोर्टले उहाँको फेभरमा रजिस्ट्रेट गरेको छ होइन, तर एक्टिभ फेरि ध्रुवबहादुर प्रधानको छ।
हजुर रिन्स्टेट गरेर हजुर हो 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 हो
अब यो कसरी, यो त बडा अप्ठ्यारो स्थिति हो त।
यस्तो भएको छ। कुरा के हो भन्दा अप्ठ्यारो स्थिति होइन, यो माफिया तन्त्र छ। हेर्नुहोस्, यो माफिया तन्त्र ओलम्पिक मुभमेन्ट जति पनि खेलको पत्रकार इन्टरनेसनल छ, यो माफिया तन्त्रभित्रै पर्छ क्या तपाईँको। किनभने उनीहरू गभर्मेन्टभित्र पनि गभर्मेन्टको कुरा पनि हामी मान्दैनौँ भन्ने प्रकृतिका छ। त्यो चाहिँ विशेष त कहाँ छ, जहाँ जहाँ माफिया तन्त्र छ त्यहाँ त्यहाँ त्यस्तो छ। अन्यथा के हो भन्दा गभर्मेन्टको कुरा नमान्नुहोस् त तपाईँको ठ्याङ्ग्रो लगेर ठोकेर जेलभित्र हालिदिन्छ नि त। तर के हो भन्दा हाम्रो राष्ट्र अहिले जुन पोलिटिकल अवस्थामा छ, कसैले पनि कसैलाई केही कुरामा निषेध गर्न सक्ने अथवा कुनै पनि कारवाही गर्न सक्ने अवस्थामा छैन। निरीहको रूपमा अहिले छ सबै चारैतिर, यहाँ मात्र होइन। कुनै पनि तपाईँ निर्णय गर्नुहोस्, 25, 30, 50 जना उठाएर तपाईँको तालाबन्दी, त्यो हडताल गर्ने, हो हल्ला गर्ने, मिडिया प्रचारबाजी गर्ने अहिले सबैतिर देखा परेको छैन। एक किसिमको अराजकता अन्यलता चारैतिर देखा परेको छैन। त्यो चाहिँ खेलकुदमा पनि छ। त्यसले गर्दा के हो भन्दाखेरि दुईटा ओलम्पिक कमिटीका बिचमा यिनीहरू दुवैजना पक्ष हिजोसँगै मिलेर काम गरेर बसेको मान्छेहरू हुन्, होइन। दुईटा ओलम्पिक कमिटीले मर्ज गरेर ल हामीहरू मिल्छौँ भन्यो भने त एक मिनटको, त्यसमा राष्ट्रिय खेलकुद परिषद, युवा मन्त्रालयको कुनै पनि हाम्रो हस्तक्षेप हुनेवाला छैन। ल तपाईँहरू मिलेर काम गर्नुहोस् भनेर म आएको दिनदेखि आज 3 वर्ष 5 महिना भयो, 3 वर्ष 5 महिनादेखि निरन्तर दुईटै कमिटीका साथीहरूलाई तपाईँहरू मिलेर गर्नुहोस्। यसले अप्ठ्यारो भएको छ, देशको बेइज्जत भएको छ। तपाईँको एकजना सोचीमा एकजना खेलाडी पठायो, त्यो पनि कहाँ फ्रान्समा काम गरेर बसेका स्कीको केटालाई एउटा समातेर आएर, जसले पहिल्यै भनिसक्यो म त अन्तिम हुन्छु भने, त्यसलाई लगेर तपाईँको 11 जना अफिसियल रसिया घुमेर आयो। लन्डन ओलम्पिक कैसा त तपाईँको मान्छे मरेकोदेखि लिएर तपाईँको 5 जनादेखि 35 जना घुमाउने कुरा छ। जस्तो अहिले नै कति मान्छे घुमायो, जस्तो कति मान्छे कति पैसा ओलम्पिक कमिटीमा वार्षिकको रूपमा $1 लाख जति 60,000 30,000 ओसी र आइओसीबाट आउँछ, त्यसका फेरिस्ता त्यो कहाँ लगानी हुन्छ भने राज्यलाई कुनै पनि थाहा छैन।
ए त्यो साधन त्यो स्रोतमाथिको सबैको गिद्धे नजर रहेछ है।
एक्ज्याक्टली। अनि घुम्ने विदेश घुम्ने किनभने अनि यसलाई
अब यो कसरी, यो त कन्तो बिजोग भयो नि त, अब कसरी म्यानेज गर्ने यसलाई त? अब जो संयन्त्र यहाँहरूको छ नि त होइन, त्यसलाई निगरानी गर्ने, यहाँले चाहिँ हायर फायर गर्ने त्यस्तो प्रकृतिको ऐनमा हाम्रो केही चाहिँ छैन है।
यो होइन, यसमा अलिकति यस्तो छ कुरा के हो भन्दाखेरि ओलम्पिक कमिटीको चार्टर अनुसार ओलम्पिक मुभमेन्टलाई स्वायत्त रूपमा सबै सङ्घलाई स्वायत्त रूपमा चल्न दिनुपर्छ भन्ने चार्टरमा छ। तर चार्टरमा के पनि छ भन्दाखेरि राज्यसँग सहकार्य गरेर राज्य कानुन मानेर चल्नुपर्छ भन्ने छ। तर यहाँनिर के छ भन्दाखेरि एउटा अराजकताको प्रक्रिया सुरु गर्यो। सम्मानित सर्वोच्च अदालतले तत्कालीन समयमा त्यो निर्णय गर्यो, त्यो निर्णयलाई तत्काल कार्यान्वयन गर्दैन। कार्यान्वयन गर्ने कसले गरेन भन्दाखेरि यी एउटा अर्को ओलम्पिक कमिटीले जुन अन्तर्राष्ट्रिय मान्यता प्राप्त भने यिनले कार्यान्वयन गर्दैन र यतापट्टिकोले पनि त्यसलाई गरेन। त्यो अन्यलता अहिले 5 वर्ष भइसक्यो, त्यो अन्यलता कन्टिन्यू छ। अहिले फेरि एउटा ताकेता पत्र सम्मानित सर्वोच्च अदालतले कार्यान्वयन गर्नु भनेर ताकेता पत्र आएको छ। यो क्याबिनेटबाट, मन्त्रीज्यूबाट र राष्ट्रिय खेलकुद परिषदबाट र उहाँहरूसँग बसेर एउटा हार्स डिसिजन लिनु जरुरी छ। एउटा हार्स डिसिजन लिनु जरुरी छ। त्यो हार्स डिसिजन भनेको कहाँसम्म जान सक्छ भन्दाखेरि या त दुइटै मिलेर तपाईँ इलेक्सन गर्छ, मध्यबाट इलेक्सन गर्नुहोस्, यसलाई टुङ्ग्याउनुहोस्, एउटा त्यो उपाय हुन सक्दछ। अर्को राज्यले के भन्न सक्दछ, ओके यसबाट यसको बेइज्जत भयो, ल तपाईँको कुनै पनि तपाईँलाई हामी गतिविधि गर्न दिन्नौँ भनेर गरेर नयाँ प्रक्रिया थाल्ने गर्ने, अथवा स्वतः उहाँहरू आफैले भोलिन्टियरली के भन्नु पर्यो भन्दा ल हामी मिलेर काम गर्छु भनेर यो तिनवटा उपायबाट मात्र यसको सल्युसन हुन्छ। अन्यथा के हो भन्नुलाई भने यति अराजकता छ, यति अराजकता। अहिले कोरियामा करिब 100 जना भन्दा राष्ट्रिय खेलकुद परिषद भन न, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदले पठाएको मानिसभन्दा 100 जना बेसी मान्छेहरू उहाँले पठाउनु भएको छ, जो कि हामीलाई कुनै थाहा नै छैन।
त्यो स्रोत कहाँबाट परिचालन गर्ने? यो त ब्रह्मलुटै हो भएछ त्यो त
दुईटा छ यसमा। त्यसमा चाहिँ जस्तो भनौँ 100 जना जति मान्छे परिचालन गर्ने सन्दर्भमा मेरो 60, 70, 80 जना त ओसी र ओलम्पिक काउन्सिल अफ एसियाले र आयोजकहरूले टिकट पठाउने र जुन तयारी खर्च भनेर पठाउँछ, जुन कुरो उहाँले सार्वजनिक रूपमा कहिले पनि प्रतिवेदन नबुझाउनुहुन्छ, न छलफल गर्नुहुन्छ, एउटा त्यहाँबाट त्यसलाई पठाउनु। अर्को चाहिँ के हो भन्दाखेरि यस्ता यस्ता ठुलो महोत्सवहरू हुने सन्दर्भमा कतिजना धनाढ्य मान्छेहरू पनि जान्छन्, त्यो कसको टुरिस्टको रूपमा जान्छ, तर त्यो ओलम्पिक काउन्सिल यो ओलम्पिकको सिफारिसमा जाने प्रचलन छ।
टुरिस्टको रूपमा,
तर जाने प्रचलन त्यो त त्योसम्म ठिकै छ, तर धेरै मान्छेहरू राष्ट्रिय खेलकुद परिषदबाट पठाएको 4 जना खेलाडी हराएको ठुलो ठुलो न्युजहरू आए।
ती अरू हराएको चाहिँ समाचार बनेन होइन?
ओलम्पिक कमिटीबाट सयौँको परिमाणमा पठाएको मान्छे आयो कि आएन त्यो फेरिस्तमा हाम्रो नभएपछि थाहा भएन नि त।
ए भनेपछि अर्को धन्दा पनि पो रहेछ यहाँ त।
त्यहाँ यहाँ समस्या त्यहाँनिर छ। त्यसले गर्दा यसलाई मलाई के लाग्छ भन्दाखेरि खेलकुदलाई यदि माया गरेन, तपाईँ खेलकुदभित्र बसेर खेलकुदको पोलिटिक्स गर्ने र खेलकुदलाई केही नगर्ने र अनि प्लस म फलानामा छ भनेर अकपाई गर्ने माफिया तन्त्र छ, यो माफिया तन्त्रबाट बाहिर नल्याएसम्म यो समस्या रहिरहन्छ।
त्यो सायद त्यसैले बुझेर हो कि क्या हो, एउटा मस्यौदा मेरो हातमा छ है, त्यो खेलकुद विकास सभा भनेर यो मस्यौदा 2071 यो तयारी, यो विधेयकको रूपमा ल्याउने तयारी भइरहेछ मन्त्रालयका तर्फबाट। यो तपाईँहरूसँग केही सल्लाह केही भएको छ यस्तो?
यो उहाँहरूले एकल रूपले मन्त्रालयले बसेर यहाँ गरेको देखिन्छ। मका भर्खरै आइपुग्यो त्यो मस्यौदा आछ, भर्खर भर्खर आइपुग्यो।
ए तपाईँका पनि
तर यो मस्यौदामाथि व्यापक छलफल गर्न जरुरी छ। किनभने यो मस्यौदा के देखिन्छ अहिले मैले हेरेँ यो मस्यौदा,
तपाईँले हेर्नु भएको छ यो टेन्टेटिभली यसको आशय के देखिन्छ?
म त यसमा यसो भन्दाखेरि टेलिभिजनमा भन्दाखेरि एकदम कडा भएको देख्छ। यो मस्यौदाको दुईवटा आशय, दुईवटा यो मस्यौदा
होइन, साँचो कुरा त भन्नुपर्छ नि, किनभने तपाईँ त कुनै कृपाले त हुनुभएको छैन, तपाईँ त
होइन, दुईटा यो मस्यौदाको दुईवटा आशय देखिन्छ। एउटा चाहिँ अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीहरूलाई ओलम्पिक कमिटी भनिने र अन्तर्राष्ट्रियबाट एफिलिएसन लिने बित्तिकै देशको कानुन जे पनि होस् त्यसलाई मान्यता दिनुपर्छ भन्ने एउटा बाध्यात्मक परिस्थिति अहिलेका गैर कानुनी रूपमा रहेका ओलम्पिक कमिटीलाई तपाईँको उस इन्कर्पोरेट गर्ने एउटा त्यो उद्देश्य देखिन्छ एउटा। अर्को चाहिँ के हो भन्दाखेरि सदस्य सचिवको ठाउँमा उपाध्यक्षलाई तपाईँको उपाध्यक्षलाई इम्पावर गर्ने, पावर सबै दिने भन्ने देखिन्छ। उपाध्यक्ष मन्त्रीज्यूको पार्टीका मान्छे हुनुहुन्छ, म अब एउटा निश्चित कालखण्डमा गएपछि स्वतः पावर त्यतातिर जाओस् भन्ने आशय देखिन्छ। र अनि आधा चाहिँ के देखिन्छ भन्दा यो सदस्य सचिवलाई कसरी माइनस गर्ने भन्ने भित्र मनसाय यसमा स्पष्ट देखिन्छ।
ए भनेपछि जति पोलिटिकल इन्टरफियर राष्ट्रिय खेलकुद परिषदमा भएको छ त्यतिले नपुगेको आशय एज अ त्यो देखियो होइन।
एक्ज्याक्ट। अनि अर्को कुरा के हुन्छ, यो तपाईँ विकास सभा भनेर तपाईँको युनिभर्सिटीको त्यहाँ अब मन्त्रालय,
खेलकुद विकास सभा भनेर जहाँ प्रधानमन्त्री अध्यक्ष हुने, सहअध्यक्ष हुने, उपाध्यक्ष, सदस्य हुने, ठुलो लामो हुन्छ।
अब अहिले युनिभर्सिटी यस्तो छ, अहिले हामी 25 जना 22-25 जनाको कमिटीको पनि बैठक बस्नु पर्दाखेरि कहिले कसको के मिल्दैन, कसको के मिल्दैन। युनिभर्सिटीको हालत अब मैले भनिरहनु किन मेरो क्षेत्र होइन, त्यसमा मैले भन्नु पर्दैन। युनिभर्सिटीको विवादहरूको बारेमा त्यो सभा बस्नु
अहिले त्यहाँ त यत्रो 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 मोटो मोटो रकम पुर्याउनु पर्छ अरे जो
सभा बस्ने सन्दर्भमा जुन विवादहरू छन्, त्यो मन्त्रालयमा केही साथीहरू शिक्षाबाट आउनु भएको छ। उहाँलाई के सुझ्यो भन्दाखेरि यो चिज यसो भन्दाखेरि नयाँ देखिन्छ खेलकुदमा भनेर सुझ्यो। तर उहाँलाई के चाहिन्छ भन्दा
ए कपी पेस्ट हो।
खेलकुदमा उहाँलाई के चाहिँ थाहा भएन, खेलकुदमा लामो समयदेखि काम गरेका, खेलकुद भनेर नेपालको ऐन कानुन विधानको बारेमा चिन्ता चिन्तन गर्ने र अन्तर्राष्ट्रिय रूपमा अध्ययन गरिराखेका, समस्याहरूको पहिचान गरिराखेका साथीहरू पनि खेलकुदमा छ भन्ने उहाँलाई हेक्का भएन। हेक्का नहुने बित्तिकै के हो भन्दा यो राखेर पठाइदियो भने भइहाल्छ नि, के गर्छ भनेर लुसुक्क लगेर पास गर्ने, अहिले सुरुमा त चाहिँ लुसुक्क लगेर पास गर्ने भन्ने थियो। हामीले त्यसको पक्षमा विरोध गऱ्यौँ। कुरा के हो भन्दाखेरि यो मस्यौदा ल्याउनुभन्दा अगाडि एउटा कमिटी बनाएर के हो भन्दाखेरि नेपालको खेलकुदमा भएको समस्याहरूको पहिला पहिचान गर्नु पर्यो। त्यो समस्याहरूलाई इन्कर्पोरेट गर्नलाई, समस्यालाई समाधान गर्नलाई ऐनमा कहाँ कहाँ समस्या छ, ऐनमा नियमावली कहाँ कहाँ समस्या छ, त्यसपछि त्यो अनुरूप तपाईँले मस्यौदा तयार गर्ने कुरा हो। मात्र युवराज लामा सदस्य सचिवलाई एकीकृत नेकपा माओवादीको लागिबाट आएको यिनलाई हटाउनको लागि नियतका साथ यदि त्यो ल्याइयो भने त्यो पास हुने सम्भावना छ छैन। त्यस कारण कुरा के हो, म भन्छु जस्तो मस्यौदामा साधारण तपाईँ के हो भन्दा अहिलेको वर्तमान ऐनले काम गर्नलाई कहाँ कहाँ रोकेको छ त? युवराज लामा अथवा अहिले मान्य मन्त्रीज्यू त अब राष्ट्रिय खेलकुद परिषद बोर्डलाई खेलकुद विकास गर्नलाई कहाँ कहाँ रोकेको छ त? कहीँ रोकेको छ भने के हो भन्दा यो चिजले रोक्यो, त्यस कारण त्यसलाई खोल्नु पर्यो भन्ने कुरा हो। मात्र कुरा के हो भन्दा युवराज लामा अहिले त्यहाँ छ, सदस्य सचिवले अधिकार अधिकतम भएको छ, त्यसलाई प्रत्यायोजन गरेर के भन्छ नि अधिकारलाई प्रत्यायोजन गर्ने भने ल्याउनुहोस् न, प्रस्ताव ल्याउनुहोस् न, म सबै कुरा लेखेर दिन तयार छु। अब यहाँनिर अर्को कुरा यो मस्यौदामा अर्को पनि के देखिन्छ, युवा तथा खेलकुद मन्त्रालय जस्तो राष्ट्रिय खेलकुद परिषद स्वायत्त छ, तर युवा तथा खेलकुद मन्त्रालयमा भाग खोजिराखेको देख्छु म त्यहाँनिर। अरू म उहाँलाई एउटा कुरा के हो, युवा तथा खेलकुद
यो सभाले अरू कन्त बिजोक अवस्था सिर्जना गर्ने देखियो है।
होइन ठुलो कन्फ्लिक्ट हुन्छ, यो त ठुलो कन्फ्लिक्टमा लगिहाल्छ नि तपाईँको। जस्तो के हो भन्दाखेरि यहाँ अर्को एउटा के कल्पना गरिराखेको छ, उहाँले के कल्पना गरिरहनु भएको छ, मेन प्रब्लमलाई उहाँले डिलै गर्नु भएको छैन। यो त कुरा के हो भन्दाखेरि पावर डेलिगेसनमा जस्तो सदस्य सचिवबाट उपाध्यक्षमा लाने र मन्त्रालयको तपाईँको सदस्य सचिव हुने किसिमको प्रावधान उहाँले राख्नु भएको छ। उहाँले प्रब्लममा त डिल गर्नै भएको छैन, मेन कुरा खेलकुदको समस्या कहाँ हो त्यसलाई डिलै गर्नु भएको छैन। अर्को म तपाईँलाई यही चाहिँ मिडियाबाट भनौँ, अहिले हामी नयाँ संविधान लेख्ने प्रक्रियामा छौँ। देश नयाँ संविधानमा नयाँ संरचनामा यो राष्ट्रिय खेलकुद परिषद भन्ने अथवा यो विकास परिषद भन्ने चाहिन्छ कि चाहिँदैन भन्ने कुरा त पहिला त संविधानमा काहीँ न काहीँ एड्रेस हुनु पर्यो नि त। र 5वटा 7वटा 10वटा 15वटा जतिवटा पनि प्रदेश हुन्छ, त्यो प्रदेशहरूको राष्ट्रिय खेलकुद परिषद अथवा त्यो प्रदेशको सङ्घको खेलकुदको संरचनाको विकास कसरी गर्ने भन्ने कुरामा अब हामी जानुपर्छ कि पर्दैन त? अहिले त्यही भएको ऐनलाई तोडमोड गर्ने, एज if संविधानै नबन्ने जस्तो संविधानै बनाउनु पर्दैन जस्तो गरेर ऐन फटाफट ऐनमा परिमार्जन गर्ने, ऐन नियम बनाउने के कतातिर लानु खोजेको? त्यसले त एउटा के पनि देख्छ भन्दा संविधान नबनाउने भन्नेतिर लानु खोजेको पनि देख्छ त। शङ्का त यहाँ पनि गर्ने ठाउँ छ नि त। त्यसले गर्दा के हो भन्दा मेरो कुरा के हो भन्दा उहाँहरूले ड्राफ्ट मान्छेले कल्पना गर्न सक्छ, हेर्नुहोस् म पनि चलचित्रकर्मी हो, मैले कल्पना गर्न सक्छु धेरै कुरा, मान्छेले यो गऱ्यो भने यो हुन्छ भन्ने कल्पना गर्न सक्छ, तर यथार्थ धरातल के हो भन्दा यदि कुनै पनि समस्याको सल्युसन गर्नु छ भन्यो भने पहिला त समस्या पहिचान गर्नु पर्यो। 1 2 3 4 5 यो समस्या छ, यसको सल्युसन 1 2 3 4 छ, अप्सन 1 2 3 4 5 छ। र प्लस मेजर पार्टी जो खेलकुद स्टेक होल्डर नेपाली काङ्ग्रेस, एमाले, ए माओवादी, राप्रपा जति पनि यो छ फोरम, जो जो पनि स्टेक होल्डरहरू छ त आज त पोलिटिकल स्टेक होल्डर जस्तै खेलकुदमा स्टेक होल्डर छ, त्यसमाथि विभिन्न राष्ट्रिय सङ्घ र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनेका विभिन्न सङ्घ संस्थादेखि अन्तर्राष्ट्रिय चार्टर छ, सबैलाई इन्कर्पोरेट कसरी गर्न सकिन्छ भनेर 1 2 3 4 5 गरेर गरियो भने यो तपाईँको समस्या सल्भ हुन्छ। अदरवाइज गाँजिँदै जान्छ। तपाईँको दर्ता भएको दिन एउटा पार्टीले आएर राष्ट्रिय खेलकुद परिषदमा तालाबन्दी गरिदिने, बाटोमा जुलुस गरिदिने, अब के गर्नुहुन्छ त?
मुलुकमा जुन राजनीतिक समस्या छ त्यसको प्रतिछाया खेलकुद क्षेत्रमा पनि परेको रहेछ।
छ किन छ भन्दाखेरि स्पोर्ट्सलाई, खेलकुदलाई खेलकुदको आधारमा यदि तपाईँ चलाउन चाहनुहुन्न, खेलकुदलाई आधार मानेर चलाउन चाहनुहुन्न, राजनीतिक आधार मानेर चलायो भने यो समस्या रहिरहन्छ। अहिले भने अझै गाँजिँदै जान्छ। जुन प्रकारका पोलिटिकल हस्तक्षेप गर्न चाहिराखेको छ, यसले त समस्या बढाउने, समस्या कम हुँदैन। धन्न म तपाईँलाई भन्छु, सम्मानित अदालत, सर्वोच्च अदालतले र अख्तियारले अलिकति कन्ट्रोल गरिराखेको अवस्था छ कि त्यहाँनिर अलिकति अलिक कन्ट्रोल छ।
त्यसले चाहिँ आफ्नोपन अलिकति देखाइराखेको रहेछ है।
जस्तो के हो भन्दा सम्मानित सर्वोच्च अदालतले हिजो रुकुम शमशेरलाई हटायो, उहाँलाई पनि रिइन्स्टेट गरिदियो। तपाईँ उहाँलाई त फैसला गरेर रिइन्स्टेट गरिदियो। उपाध्यक्ष पिताम्बर तिमिल सिन्हालाई पनि तत्कालीन मन्त्रीले हटाएको थियो, उहाँलाई पनि रिइन्स्टेट गर्यो। मलाई पनि अहिले मन्त्रीज्यूलाई धन्न अलिकति स्टेबिलिटी सम्मानित सर्वोच्च अदालतले गरिराखेको अवस्था हो। अख्तियारले अलिकति कन्ट्रोल गरेर नभयो भने के हो भन्दाखेरि यही तरिकाले हो भने 2-2 महिना, 4-4 महिना, सरकार त परिवर्तन कति कति महिनामा भइरहेको छ, तपाईँ हामीले भन्ने लुकाउनै परेन, 4 महिना 5 महिना भइरहेको छ। प्रत्येकचोटि एकजना मन्त्री आउने र सदस्य सचिव र संरचना फेर्ने, अनि अस्थिर जाने। अस्थिरताको फाइदा कसले लिन्छ भन्दाखेरि त पोलिटिकली स्टेक होल्ड नगरेको नि स्टेक होल्ड नगर्नेले फाइदा लिन्छ नि त जहिले पनि। त्यस कारण समस्या चाहिँ यहाँनिर हो।
यहाँसँग हाम्रो लामो कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई राष्ट्रिय खेलकुद परिषदको बारेमा विचार राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज लामा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।